विहानीको मन्ना प्रेज the Lord. तपाईहरू सबैजनालाई आज मार्च 13 तारिक यस बिहानीको समयमा आजको वचन मान्छे खानेदेखि होसियार। कुनै जङ्गली जनावरहरू मान्छेलाई खाने हुन्छन्, मान्छेको शरीरले तिनीहरूलाई आकर्षण गर्दछन्। शैतान त्यस्तै मान्छे खाने व्यक्ति हो, तर शैतान रगत र मासुले बनेको शरीरको पछि लागेको होइन। ऊ त स्वार्थ, घमण्ड, अहमता आदि जस्ता शारीरिक स्वभावका तत्त्वहरू मिलेर बनेको शरीरको पछि लाग्दछ। दानियल मान्छेको मासु खाने खोरभित्र फ्याँकिएको थियो, तर सिंहहरूले उसलाई खान सकेनन्, कारण एक प्रकारले भन्ने हो भने उसमा शरीरै थिएन, शारीरिक स्वभावका तत्त्वहरू थिएन। उसलाई आत्मिक मानिस भनी नाउँ दिएको थियो, जसको वासस्थान शरीरको साथमा थिएन। दानियल 2:11 भन्दछ। शैतान एउटा गर्जने सिंह झैँ भएर शरीर खोजिरहेको छ, तर जबसम्म तपाईमा उसले यो शरीर शारीरिक स्वभाव भेटाउन सक्दैन तबसम्म उसले तपाईलाई छुनै सक्दैन। शैतानले संसाररूपी आफ्नो ओडारलाई शरीर खेती गर्ने फार्म बनाएको छ, जहाँ उसले मानिसहरूमा शारीरिक स्वभावलाई पालन पोषण गर्ने काम गर्दछ। जसरी मानिसहरूले सुँगुर फार्ममा गर्दछन्, शैतानको फार्ममा काम गर्ने उसका कार्यकर्ताहरू दुष्ट आत्माहरू हुन्, जसले शारीरिक स्वभावका तत्त्वहरूको आपूर्ति गर्दछ। शारीरिक स्वभावले भरिएका संसारका मानिसहरू बाहेक उसको आपूर्ति बढाउन उसले हड्डी मात्र भइसकेको कमजोर आत्मिक मानिसहरूलाई पनि उसले फार्ममा प्रवेश गराउनको निम्ति धोका दिन्छ अनि तिनीहरूमा पनि शारीरिक स्वभाव वृद्धि गराउँदछ। येशू आफ्नो क्रुस उठाउनु भएर गोलगोथा नाउँ गरेको खोपडीहरूको ठाउँमा जानुभयो। खोपडीमा कुनै शरीर थिएन, अर्थात् यसमा कुनै शारीरिक दिमाग हुँदैन। त्यसै कारण येशूले कहिले गनगन गर्नु भएन। प्रिय परमेश्वरका छोराछोरीहरू, हामीले आफ्नो क्रुस उठाइरहेका त हौँला, तर हामी त्यस्तो ठाउँमा हौँला जसमा शारीरिक दिमाग हुन्छ। दिमागले भन्छ, म किन यस्तो निन्दापूर्ण परीक्षाले भरिएको कष्टदायक मार्गमा हिँड्ने, जसमा मानिस र परिस्थितिहरूको धक्का र थप्पड मैले सहनुपर्छ। हामी यस्तो शारीरिक तथा दिमागलाई हटाउँ अनि दानियलको जस्तो श्रेष्ठ आत्मालाई धारण गरौँ, जुन महिमाको तथा परमेश्वरको आत्मा हो। पहिलो पत्रुस 4:14 दानियल उच्च पारिएका थिए, हामी पनि महिमित पारिनेछौँ। आमेन। Praise the Lord.